ओहो, हामी एउटा छिम्ती गाउँको नजिकै राम्रो झरना, सुन्दर झरना रहेछ। अलि आउनलाई चाहिँ दुःख नै रहेछ। कति सुन्दर झरना छ। आहा, नेपालीको छातीमा हिमाली छाया छ, नेपाललाई नेपालीको बिछट माया छ। कति पहाडको छाती चिरेर बगेको झरना। आहा, हजुर, सुन्दर मनोरम झरना। ओहो, ओ भिरमौरी हेर्नुहोस् है, भिरमौरी पनि देख्यो हामीले। भिरमौरी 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 कतापट्टि छ? ओहो हो, भिरमौरी भिरमौरी। हो ल हेर्नु, भिरमौरी पनि देखियो ल। टन्नै छ है यहाँ त, पुरा भिरमौरीको खानी नै रहेछ। यो झरनाको चिसो पानी। बाफ्रे, यस्तो बाटो पनि आयो यार, बाटै छैन यो ठुलो झरनामा जानको लागि। ओहो, र आज मस्त रक क्लाइम्बिङ भयो। रक क्लाइम्बिङ गरेको चाहिँ फोटो खिच्न, भिडियो खिच्न पाएन। यस यहाँ माथितिर चाहिँ अब यो बाटो चाहिँ माथि जाने फेरि। अरू अरू पुगिसक्नु भयो, साथीहरू पुगिसक्नुभयो, म चाहिँ पुग्ने बाँकी थिएँ। भाइहरू पनि फटाफट चढ्न च्याम्पियन रहेछ। ओहो ल, बाटो चाहिँ तल चाहिँ मजाको रक क्लाइम्बिङ नै भयो। अलिकति डर लाग्दै खालको थियो, अलिक गाह्रो गाह्रो टाइपको। ए ल ठ्याक्क अहिले चाहिँ यहाँ बल्ल अलिअलि बाटो चाहिँ समाते। कहाँ यहाँबाट तलबाट आएको फोटो भिडियो लिनु त रमाइलो रहेछ। ओहो, यहाँ पनि अलिकति रिस्की रिस्की नै छ, समातेर जानुपर्छ। ल हो, जस जुत्ता त्यत्रो बाटो आयो नि ढुङ्गा ढुङ्गाबाट है। अब ए बाटो आएको अहिले भर्खरै। यो झरना पुग्न डराउनु भयो, तलै बस्नुभयो। दिपकजी आउने चान्स पनि थिएन यस्तो बाटोबाट चाहिँ। रिक्स पनि उस्तै हाइटमा पुगेको थियौँ। अनि यो पुरै यो पाखा चाहिँ पुरा भिरमौरी भिरमौरी रहेछ, पुरै भिरमौरीले थपक्कै रहेछ भने बाफ्रे। तर रिक्स पनि छ। हनी हन्टिङको लागि चाहिँ राम्रो स्पट होला जस्तो लागिरहेछ यो चाहिँ। ल पुरा टन्न honey hunting. Finally paradise. Wow, finally paradise. अहिले हामी तल थियौँ।